जे पनि के युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज नक्कली नोटको मसिन सहित मान्छे समातेको छ काठमाडौँको प्रहरीले, त्यसको बारेमा भिडियो देखाउन गइरहेको छु। तपाईले भिडियो पुरा हेरिदिनु होला है। हस्, धन्यवाद।
ललितपुर लुगु बस्ने वर्ष 24 को सुजित तामाङ र वर्ष 19 को साजन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1-2 गते 2 गते चारढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधव वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2 करोड 52 लाख रुपियाँ बरामद हुन आएको। सुर्खेत घर भई हाल कमपोखरी बस्ने महेन्द्र बोगटीले सुदूर क्याफेमा खाजा खाइसकेपछि बिलको पैसा तिर्दाखेरि यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली उनलाई दुविधा भएको हुनाले निजले प्रहरीलाई, बसपार्क प्रहरीलाई सूचना गरेपछि तुरन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको।